सदा चाहिँ मार्केटको अपडेट लिएर उपस्थित भइसकेको छु। मार्केटमा आएका महत्त्वपूर्ण मार्केट सम्बन्धी जानकारी, फ्लोर सिटको एनालाइसिस, प्रत्येक सेक्टरको प्राविधिक विश्लेषण र हाम्रो रायसहित तपाईँहरूमाझ उपस्थित भएका छौँ। सुरुवात गरौँ आजको समरीबाट। आज बजारमा हेर्नुहुन्छ भने 8.30 अङ्कले बजार घटेको छ। प्रतिशतमा राखेर हेर्नुहुन्छ भने 0.30% हुन्छ आजको गिरावट। 49वटा कम्पनीको मूल्य बढेको छ भने 195वटा कम्पनीको मूल्य चाहिँ घट्यो। आज गेनर्सको लिस्ट हेर्नुहुन्छ भने आज पनि केही कम्पनीहरूमा सर्किट लेभलमा कारोबार भएको छ। त्यसमा बीबीसीमा आज पनि सर्किट लागेको छ, डब्लुएनएलबीमा सर्किट छ, एसएमबीमा सर्किट छ र पिपिसिएल 8% भन्दा बढीले बढेको छ भने एलआइसिएन 8% भन्दा बढीले बढेको छ। अरू गेनर्सको लिस्ट यदि हामी हेर्छौँ भने जेएफएल छ, एमडिबी, युएसएचइसी, सिओआरबिएल र एनएफएस चाहिँ आजका गेनर्समा अग्रपङ्क्तिमा छन् है। त्यसै गरी लुजर्सको लिस्ट हेर्नुहुन्छ यदि भने आज एमएलबिएस अर्थात् मानुषी लघुवित्तमा नेगेटिभ सर्किट लागेको छ। युएसएचएल अप्पर स्याङ्गेमा 8% भन्दा बढीको गिरावट छ। केआरबिएलमा तपाईँले 6% भन्दा बढीको गिरावट देख्नुहुन्छ भने एसएमएचएलमा 5% भन्दा बढी र जिएलबिएसएल अर्थात् गुराँस लघुवित्तमा पनि 4% भन्दा बढीको गिरावट छ। अरू लुजर्सको लिस्ट यदि हामी फर्दर हेर्छौँ भने बिएचएल 3% भन्दा बढीले, बिएसएफ 3%, बिएफसी 3% र केडिएल 3% भन्दा बढीले घटेको छ भने रावा पनि त्यो लिस्टमा सामेल भएको छ। टर्नओभरको आधारमा आज इडिबिएल, एनएफएस, एमडिबी, जेएफएल र एनजिपिएल अगाडि देखिएका छन्। र भोल्युमको आधारमा इडिबिएल, जेबिबिएल, एनजिपिएल, एसएडिबिएल र हुर्जा अगाडि छन् भने ट्रान्ज्याक्सनको आधारमा अहिले एमडिबी, जेबिबिएल, एनजिपिएल, इडिबिएल र जेएफएललाई तपाईँले अगाडि देख्नुहुन्छ। आज 8 अर्ब 54 करोडभन्दा बेसीको टर्नओभर भएको छ। 83,128वटा ट्रान्ज्याक्सन भइरहँदा 307वटा कम्पनीको बजारमा आज कारोबार भयो। इन्डेक्समा तपाईँ हेर्नुहुन्छ भने सबै इन्डेक्समा आज करेक्सनमै देखिएको छ। सब इन्डेक्सको कुरा गर्नुहुन्छ भने आज विकास ब्याङ्क र लाइफ इन्सुरेन्स अनि ट्रेडिङ इन्डेक्स बाहेक सबैमा आज करेक्सन नै तपाईँ देख्नुहुन्छ। आज सर्वाधिक बढेको सेक्टरको रूपमा हामीले ट्रेडिङ देख्छौँ। ट्रेडिङमा आज पनि खास गरी बीबीसीमा सर्किट लागेपछि यो सेक्टर एज अ होलमा उचालिएको हो। तपाईँ हेर्नुहुन्छ भने एसटिसीमा खासै मुभ केही पनि छैन, यो जहाँको त्यहीँ नै छ। तर बीबीसीले लगातार दुईवटा सर्किट लेभलमा कारोबार दिएको छ, तीनवटा झन्डै सर्किट लागिसकेको छ र नयाँ हाई बनाएको छ, ब्रेकआउट दिएको छ। अब यो सेक्टरमा बीबीसी धेरै बढिसकेको छ, अब उच्च जोखिम हुने गर्छ। अब मेरो खासै रिकमेन्ड रहँदैन। अब यो सेक्टरमा जाने हो भने पनि एसटिसी नै बेटर होला है। यसको पनि त्यति आकर्षण भने तत्काललाई देखिएको छैन। त्यसपछि हामी दोस्रो सेक्टर विकास ब्याङ्क आज बढ्ने। विकास ब्याङ्कमा हेर्नुहुन्छ भने मैले आज सबैभन्दा बढ्ने कम्पनीको रूपमा एमडिबी देखिएको छ। मैले तपाईँहरूलाई पछिल्लो समय एमडिबी निकै रिकमेन्ड पनि गरेको थिएँ, अलिक तल हुँदाखेरिदेखि नै एकदमै रिकमेन्ड गरेको थिएँ कि लो क्यापमा बढ्न बाँकी सबै प्यारामिटरबाट ओके रिस्कलेस कम्पनीको रूपमा एमडिबी छ भनेको थिएँ। स्टिल यसमा अझै बढ्ने ठाउँ जति पनि छ, 821 अबको रेसिस्टेन्स बन्छ, त्यहाँ केही रिजेक्सन हुनसक्छ है। तर मलाई के लाग्छ भने यो कम्पनीले चाहिँ त्यो रेसिस्टेन्सलाई तोडेर नयाँ हाई बनाउनेछ, केही समय लाग्ला, त्यो अलग पाटो हो। अब यदि केही रिजेक्सन भएर करेक्सन हुन्छ भने त्यो किन्ने मौका हुन्छ। आज पनि 728.30 को लेभलमा किन्न सकिन्थ्यो, फेरि पनि माथि नगएर आज त लगभग 780-90सम्म पनि पुगेको थियो होइन। फेरि पनि सन्डेको दिनमा कारोबार हुँदाखेरि वा कुनै पनि बेला रिटेस्टको लागि यदि यो कम्पनी 717-18 को लेभलमा आउँछ भने बाई गर्न स्टिल मिल्छ। अरू जति पनि लो क्याप कम्पनीहरू छन् त्योभन्दा धेरै अब्बल छ, स्ट्रङ छ, त्यसकारण पनि मैले विशेष रिकमेन्ड गर्ने गर्छु। एज अ होल इन्डेक्सको कुरा गर्नुहुन्छ भने विकास ब्याङ्कमा अलिकति रेसिस्टेन्स एरिया भन्दा माथि नै सस्टेन भएको छ र विथ भोल्युमको इन्क्रिज छ। आज हायर प्राइस रिजेक्सन भएको छ। अब तपाईँले यो लेभल भनौँ न, लगभग यसको चाहिँ एउटा स्टपलस बिन्दु बन्छ अब यो सेक्टरमा, त्यो भनेको लगभग 5854 भन्दा तल यदि यो सेक्टरले क्लोजिङ दिन थाल्यो भने केही स्टकहरूमा चाहिँ तपाईँले प्रफिट बुक गर्नुपर्ने हुन्छ स्टक हेरेर है। अब यसमा नयाँ इन्ट्रीको लागि तपाईँले एमएलबिएलहरू जस्ता कम्पनीमा हेर्नुहोस्, एमएलबिएलमा आज भोल्युमसहित बढ्ने प्रयास भएको देखिएको छ। त्यसै गरी अर्को एसएडिबिएल छ बढ्न बाँकी, साइन छ बढ्न बाँकी होइन।
यो सेक्टरमा चाहिँ मैले यी कम्पनीहरू विशेष रिकमेन्ड गर्छु। एलबिबिएल भयो होइन, जिबिबिएल, एमएनबिबिएल, केएसबिबिएल यतातिर हेर्दा राम्रो हुन्छ भन्ने लाग्छ। आज भोल्युमसहित अलिकति बढ्ने प्रयास रह्यो। कामना सेवामा भने अलिकति बेरिस टाइपको क्यान्डल फर्मेसन भयो, हायर प्राइस रिजेक्सन भयो, लगभग 490सम्म टच गरेर त्यही लेभलमा रेसिस्टेन्स टच गरेर तल फर्केको छ। अब फेरि पनि हामीले इन्ट्राडे लोमा यसमा बाई गर्न मिल्छ र अब यसमा तपाईँले स्टप लस राख्नुपर्ने हुन्छ, त्यो भनेको 460 हुन्छ है। एलबिबिएलहरू ओके नै छन्। आज धेरै जसोमा हायर प्राइस भन्ने रिजेक्सन भएको छ। सन्डेको कारोबार चाहिँ निर्णायक बन्ने देखिन्छ विकास ब्याङ्कमा। त्यसै गरी अर्को विकास ब्याङ्क पछि बढेको सेक्टर बनेको छ लाइफ इन्सुरेन्स। लाइफ इन्सुरेन्समा आज पनि क्यान्डल ठिकै छ, रेसिस्टेन्स नजिक नजिक नै छ अहिले है। यी लेभलहरू तोड्न अलिकति कसरत भन्ने गर्नुपर्छ यो सेक्टरले, किन भन्दा पहिले पनि यो लेभलमा थोरै रिजेक्सन भएको छ अनि योभन्दा अगाडिको फल पनि त्यही लेभलबाट भएको हो र फेरि त्यही लेभलमा पुगेको छ। यसलाई तोड्नको लागि अथवा भनौँ 13,902 भन्दा माथि क्लोज दियो भने यसको यात्रा 14,403सम्म हुन्छ र त्यहाँसम्म पुग्नको लागि अलिकति कसरत चाहिँ हुन्छ है। अब यो सबै सेक्टर जुनसुकै सेक्टर भए पनि नेप्सेको यात्रा अब मौद्रिक नीतिको समीक्षाले भर पर्छ। त्यो चाहिँ शुक्रबार भोलि आउने भनेको छ। त्यस कारण हामीले अब एउटा सुखद पक्ष के भएको छ भने बजार चलिरहने दिनमा भन्दा अब शुक्रबारको दिनमा मौद्रिक नीति आउँदा हामीलाई अध्ययन गर्न सजिलो हुने भएको छ। आजको बढोत्तरी हुने एकमात्र कम्पनी रह्यो लाइफ इन्सुरेन्समा एलआइसिएनले फेरि नयाँ हाई बनाएको छ र 1400मा पुगेको छ। त्यहाँ अलर्ट हुनुहोला, रेसिस्टेन्स एरिया आइपुग्यो। घट्ने कम्पनीहरूको लिस्टमा आइएमए लाइफ सर्वाधिक घटेको छ आज 1.99%ले, दोस्रोमा यस आरएनएलआई परेको छ, तेस्रोमा चाहिँ एसएनएलआई छ। धेरै कम्पनीहरूमा आज हाई माथि पुगेर फेरि तल आएर बसेका छन् र रेसिस्टेन्स एरिया पनि हो एक हिसाबले, जस्तो एसएनएलआईको ठ्याक्कै रेसिस्टेन्स एरियाबाट रिजेक्सन भएको छ, यत्तिको हुनु स्वाभाविक हो। अब यदि यो कम्पनीले 620 भन्दा तल क्लोज दिन्छ भने तपाईँको बिक्री गर्नुपर्ने अवस्था आउँछ, सेलिङ आउँछ होइन। अब यो चाहिँ फेरि पनि त्यही मौद्रिक नीतिको समीक्षा कस्तो आउँछ भन्ने कुरामा डिपेन्ड हुने भयो ब्रेकआउटको लागि है। त्यसपछि लाइफ इन्सुरेन्सलाई गरेको त्यति धेरै बढेको छैन, बिस्तारै किता जोड्न सकिन्छ अझै पनि भन्ने लाग्छ। एग्रेसिभ बाईको लागि भने रेसिस्टेन्स एरिया तोडिनुपर्छ है। म्युचुअल फन्ड त्यसपछि आज कम घट्नेमा भनौँ न घटेको छ। अब म्युचुअल फन्डमा आज अलिकति गिरावट देखिएको छ। म्युचुअल फन्डको आज कतिवटा कम्पनी घट्यो भन्दा आज म्युचुअल फन्डमा 14वटामा गिरावट र 14वटामा चाहिँ बढोत्तरी अनि 7वटाको मूल्य परिवर्तन नभएको देखिएको छ। नन लाइफ आज सामान्य अङ्कले घटेको छ। एनआइएल र एनएलजी मात्रै सकारात्मक देखियो, अरू सबैमा गिरावट। एनआइएलमा केही राम्रो मोमेन्टम देखियो तर यसमा रेसिस्टेन्स एरिया तोड्न गाह्रो गाह्रो मानेको देखिएको छ। फेरि पनि यसको बाई जोनको कुरा गर्नुहुन्छ भने उही 900को नजिक नै हुन्छ, आज 956मा छ। कि यसले ब्रेकआउट दिनु पर्यो होइन, ब्रेकआउट भयो भने तपाईँ नयाँ हाई 1000 जतिको टार्गेट लिएर जान पनि सक्नुहुन्छ है। त्यसपछि तपाईँले युआइएल आज सबैभन्दा बढी घट्ने नन लाइफ देख्नुहुन्छ, एचइआई दोस्रोमा परेको छ। यी कम्पनीहरू खासै बढेकै छैनन् है, यिनीहरू साइडवेजमा छन्, तपाईँ लिइराख्न सक्नुहुन्छ। ब्रेकआउट पछि चाहिँ तपाईँ एग्रेसिभली जाने हो, अहिले चाहिँ बिस्तारै कित्ता जोड्ने बेला हो भन्ने चाहिँ मलाई लागेको छ। अब डिसिजन चाहिँ हजुरले लिने हो है। त्यसै गरी नन लाइफ पछि हामी जान्छौँ अर्को सेक्टर माइक्रो फाइनेन्समा पनि आज सामान्य करेक्सन देखियो, 32 अङ्कको सपोर्ट नजिक आइपुगेको छ, आइपुग्ने देखिएको छ। यो लेभलभन्दा माथि त्यति राम्रो मोमेन्टम चाहिँ आएको छैन यो सेक्टरमा। सो कम्पनी हेरेर बिस्तारै जोड्न सकिन्छ। अहिलेसम्म एकदम लो क्याप स्टकहरू मात्रै चलेका छन्। हामीले अलिकति मिड क्याप र अब हाई क्यापमा चाहिँ अझै वेट गर्ने होइन। बजारले 2780को लेभल तोड्यो भने हाई क्यापमा राम्रो कम्पनी जान सक्छौँ। अहिले मिड क्यापतिर हेर्दा हुन्छ जस्तो लाग्छ माइक्रो फाइनेन्समा है। जस्तो मिड क्यापहरूको केही इक्जाम्पल दिनु पर्यो भने तपाईँले फरवार्ड हेर्न सक्नुहुन्छ है, 30-32 लाखको फरवार्ड, 30-32 लाख सप्लाई भएको फरवार्ड छ। अनि अर्को चाहिँ जेबिएलबी पनि छ, यो पनि राम्रो स्टक छ होइन, 1600को लेभलमा यसलाई हेर्न सकिन्छ। नेसनल माइक्रो फाइनेन्स छ, एसएलबिबिएल भन्ने छ, स्वरोजगार लघुवित्त भन्ने छ, मिड क्यापमा राम्रै कम्पनी छ यो पनि होइन। तपाईँले 950तिर हेर्न सक्नुहुन्छ। यस्ता खालका कम्पनीहरूमा मोमेन्टम आउन सक्छ सुरु। अब यसपछि मोमेन्टम सुरु हुँदा, मतलब लो क्याप पछि भन्न खोजेको इक्जाम्पल मात्रै दिएको मैले, अरू यस्ता थुप्रै कम्पनीहरू छ।
त्यसै गरी होटल एन्ड टुरिज्मको कुरा गर्दा होटलमा आज चाहिँ केही करेक्सन देखिएको छ 56 अङ्कको र सपोर्ट नजिकै छ, मोमेन्टम आउन मानिरहेको छैन यो लेभलमा है। त्यस कारणले कुनै कम्पनीमा तपाईँ जान चाहिँ सक्नुहुन्छ विथ स्टप लस भन्ने गर्छु मैले यसमा। जस्तो केडिएलमा तपाईँ जानुभएको छ भने तपाईँले एकदम नजिकै स्टप लस राख्नुपर्ने हुन्छ यो लेभल है। 1060 भन्दा तल लाग्यो कि छोडिदिने अनि सिधा 1013तिर आएर फेरि बाईको लागि बस्ने, त्यस्तो गर्दा राम्रो हुन्छ। एउटा इक्जाम्पल मात्रै दिएको। सिटी होटलको कुरा गर्नुहुन्छ भने पनि तपाईँले 896 भन्दा तल लाग्यो कि स्टप लस हिट भइहाल्छ है। सिजिएचकै कुरा गरौँ, सिजिएचमा पनि बढ्न सकिरहेको छैन। 895 भन्दा तल भनेपछि लगभग तपाईँले माथिल्लो पनि स्टप लस बिन्दु राख्न सक्नुहुन्छ। यो 933 भन्दा तल लाग्यो कि स्टप लस, यसरी मात्रै जानुपर्छ होटलमा भन्ने चाहिँ मेरो सुझाव हो। त्यसै गरी होटलपछि माइक्रो फाइनान्स हामीले गऱ्यौँ। म्यानुफ्याक्चर बढ्न नै नसकेको सेक्टर हो यो चाहिँ है, बढ्नै सकेको छैन, जहाँको त्यहीँ अब 2-4 रुपियाँ तलमाथि हुने गर्छ, तर पनि स्टप लस भने यो लेभलमा बाई गरेर राख्नुपर्छ। सो सोनाको तपाईँ स्टप लस राख्नुहुन्छ भने 464 भन्दा तल लाग्यो भने स्टप लस हिट हुन्छ र यसको त्यसपछिको सपोर्ट बन्छ 430 है। जान मिल्छ है, जान मिल्छ, बढेको छैन यो सेक्टरमा, तपाईँ जान मिल्छ, स्टप लस राखेर जानुहोला। जिसिआइएलमा पनि तपाईँले 475मा राम्रो स्टप लस छ, त्यसलाई तोड्छ भने तपाईँले लगभग 445 जतिसम्म झर्न सक्छ, साइडवेज लेभलमा देखिन्छ। शिवममा मोमेन्टम छैन। सर्वोत्तमको कुरा गर्दाखेरि सर्वोत्तममा अहिले त्यस्तो खासै मोमेन्टम छैन हैन, 447 माथि ओके छ, त्योभन्दा तल लाग्यो भने यसमा पनि एकपटक स्टप लस हिट हुन्छ र तपाईँले नेक्स्ट बाईको लागि यो लेभल कुर्नुपर्ने हुन्छ है। अलिक तल लगभग लगभग यो लेभलमा बस्नुपर्ने हुन्छ। यो भनेको लगभग लगभग 600 700सम्म झर्न सक्छ, 50 पोइन्टको लागि स्टप लस गर्नुपर्ने अवस्था आउन सक्छ, तर बाई गर्न मिल्छ अहिले म्यानुफ्याक्चरहरू भन्ने लागेको छ मलाई चाहिँ है। इन्भेस्टमेन्टमा पनि केही मोमेन्टम आउँछ कि जस्तो गर्यो, तर फेरि घटेको छ। आज हाथवेमा पनि गिरावट, सिआइटी सामान्य हरियो मात्रै भयो, अरू सबैमा गिरावट छ। मोमेन्टम त्यस्तो राम्रो हुनै सकेको छैन, एक दुई दिन बढ्ने त्यसपछि घटिहाल्ने प्रवृत्ति देखिएको छ। उसो त कतिपय कम्पनीमा निकै राम्रो बढोत्तरी अलरेडी भएर पनि यस्तो भएको हुनसक्छ है त। सेटअप त्यति राम्रो देखिएन तत्काललाई हेर्दाखेरि इन्भेस्टमेन्टमा। ब्याङ्किङ सेक्टर अब नबढ्दासम्म मैले त यो नेप्सेमै पनि माथिल्लो यात्रा तय गर्न एकदमै गाह्रो हुन्छ भनेको छु। आज फेरि सपोर्टभन्दा तलतिर ब्याङ्किङ सेक्टरले क्लोजिङ दियो, त्यति राम्रो सिनारियो भएन, तलमाथि तलमाथि गरेर यही लेभलमा साइडवेज गरिरहेको छ होइन। अब यो लेभलमा चाहिँ ब्याङ्किङ सेक्टरले अलिकति खेल्न खोजेको अथवा साइडवेज बस्न खोजेको देखिएको छ। फेरि पनि तपाईँले 1483 भन्दा माथिसम्म रहन्जेल त्यति आत्तिनु परेन। एउटा कम्पनीमा पनि राम्रो पर्फर्मेन्स छैन ब्याङ्किङ सेक्टरमा अहिले। स्ट्यान्डर्ड चार्टर आज पनि 2%ले घटेको छ। मैले यसमा लगालग गिरावट आउने सम्भावना नै अधिक रहेको भनेको छु। कमसेकम 671, अब त्यो लेभललाई पनि सस्टेन गरेन भने तपाईँले यसलाई 644मा अर्को सपोर्ट छ, यसमा आत्तिनु पर्दैन भनेको छु। किता जोड्नको लागि तल आएपछि बल्ल हेर्नुहोस्, अथवा मोमेन्टम फर्किने सिनारियो नदेखिँदासम्म नआत्तिँदा हुन्छ यसमा भन्ने कुरा छ। एउटा मात्रै कम्पनीको कुरा गर्दा अरू भने राम्रो सपोर्टमा बसेका अथवा करेक्सन सकाएर अप ट्रेन्डमा सुरु गरेका, जस्तो सानीमा भयो करेक्सन लगभग सकिएर अब यसको अप ट्रेन्ड हुने सम्भावना बढी छ होइन। त्यसै गरी सिद्धार्थ ब्याङ्क पनि सायद त्यही नै होला सिचुएसन। सिद्धार्थ ब्याङ्क को कुरा गर्दा देखाएन यसमा। एनिवे तपाईँले राम्रो कम्पनीहरू ब्याङ्कहरूमा जो करेक्सनमा छ, नबिल ब्याङ्कले राम्रो करेक्सन दिएर बसेको छ होइन, सपोर्ट चाहिँ यसको नजिकै छ, यो लेभलमा राम्रो सपोर्ट छ 525मा, हेर्नुहोस् यसलाई वाचमा राख्ने बेला भएको छ। अब यो यतातिर आउँदा किता जोड्नुपर्छ लङ टर्म इन्भेस्टरहरूले, यस्तै बेला हो किनेर राख्ने भनेको। यसरी चाहिँ ब्याङ्कमा भने 101 कम्पनीहरू 101 सस्तो मूल्यमा पाएको हुनाले एकदमै वाच गर्दा हुन्छ भन्ने मेरो सुझाव रहन्छ है। नन लाइफ त हामी हेरिसक्यौँ। त्यसै ब्याङ्किङ सेक्टरपछि फाइनान्सको कुरा, आज फाइनान्स खासै मोमेन्टम राम्रो भएन। यही लेभलमा फाइनान्सले केही समय साइडवेज खेल्ने हो कि जस्तो पो देखिएको छ। सानो स्विङ 2 दिन दियो, त्यसपछि 2 दिन घटेको छ। आज जेएफएल मात्रै बढ्यो 7%ले, एनएफएस 3%ले बढ्यो। मैले एनएफएसमा अलिकति आशावादी नै देखेको छु भनेको छु होइन। केही समय भयो मैले हजुरहरूलाई निरन्तर भिडियो मार्फत एउटा निस्किने मौका दिन्छ कि यसमा जुन अकुमुलेसन देखिएको छ यसले चाहिँ एउटा निस्किने मौका दिन सक्छ साथीहरू।
यो 1300को लेभलसम्म आशावादी भएर बस्दा हुन्छ। ब्रेकआउट दियो भने स्विङ दिन्छ 200-300को, त्यो बेला निस्किनु होला भनेको छु मैले मेरो आफ्नो एनालाइसिसले भ्याएसम्म। त्यसै गरी अरूमा भने आज GMFIL सर्वाधिक घटेको छ 2%ले। त्यसै गरी SFCL 2%ले घट्यो, MFIL 2%ले घट्यो, 768मा झरिसकेको छ। RLFL धेरै जसो कम्पनीहरूमा गिरावट छ, एउटा लेभलमा बसिरहेका छन्। थोरै डिस्ट्रिब्युसन पनि देखिएको छ फाइनेन्सका अक्सर कम्पनीहरूमा। अब स्टपलस राखेर मात्रै जानु होला, सेन्टिमेन्ट त्यति राम्रो देखिएन तत्काललाई। अदर्सको कुरा गरौँ। अदर्समा आज पनि गिरावटले निरन्तरता पायो, आज पनि नभनौँ, आज करेक्सन देखिएको छ। NRM 2%ले घटेको छ। त्यसै गरी NWCL पनि 2%ले घटेको छ। स्टपलस नजिकै छ है NRM, hit भयो भने ख्याल गर्नुहोला। 466-65को लेभल तोड्छ भने स्टपलस हिट भइहाल्छ र तपाईँले सेल आउट गरेर अलिक तल्लो जोन 438देखि 417तिर कुर्नुपर्ने अवस्था आउँछ। यसमा पनि अब आइतबारको दिन निर्णायक हुन्छ। हाइड्रो पावर आज अलिक घट्ने सेक्टर बनेको छ। फाइनेन्सपछि अदर्स अनि हाइड्रो पावर आज सबैभन्दा बढी करेक्सन आएको सेक्टर 57 अङ्कले घट्यो र 1.59%ले आज घटेको छ यो सेक्टर। आज केही कम्पनीहरूमा राम्रै प्रफिट बुकिङहरू चलेको छ। केही चल्ने कम्पनीहरू सुरुवातमा राम्रो बढे पनि पछि राम्रो सस्टेन हुन सकेनन्। आज सबैभन्दा बढी बढेको चाहिँ PPCL देखियो। UHEWA upper Hewa खोला पनि आज अलिकति राम्रै बढेको छ। UPCLमा आज 3%को बढोत्तरी विथ भोल्युम इन्क्रिज भएको छ होइन। RFPL पनि ठिकै देखिएको छ भने यो RFPL लगालग बढिरहेको छ। त्यसै गरी आज ULSC र ULSC पनि ग्रिन भएको छ र UMRS पनि राम्रो बढेको छ, पछिल्लो समय राम्रो देखिएको छ, विथ भोल्युमकै इन्क्रिजहरू छ। भनेपछि यी मोमेन्टम रहेका खेलाडीहरू बसेका हुन् कि पसेका हुन् कि जस्ता देखिएका स्टकहरू भए। UMRSमा पछिल्लो समय केही राम्रै देखिएको छ, स्टिल होल्ड गरेर बस्दा राम्रो हुन्छ। नयाँ हाई बनाएको छ र यसको केही समयपछि मैले राम्रै यात्रा देखेको छु 800सम्मको है। बिचमा करेक्सन आउँछ भने तपाईँले कित्ताहरू जोड्नुभयो हुन्छ भन्ने लाग्छ अझै पनि UMRSमा है, किनभने यसको टार्गेट सोलिड रूपमा 800 देखिएको छ। करेक्सन आउँछ, रिटेस्टको लागि फर्किन्छ 500, 600देखि 550को बिचमा भने त्यो कित्ता थप्ने बेला हो भन्ने लाग्छ UMRSमा चाहिँ। यति भने अब वाच लिस्ट त हामीले आगामी भिडियोहरूमा दिन्छौँ। आज सर्वाधिक घट्नेमा USHL, SMHL, BHL, रावा, SPC पनि आज घटेको छ र SJCLमा पनि गिरावट छ। SPC पछिल्लो समयमा केही मोमेन्टम दिन्छ कि जस्तो देखिएको, आज अलिकति बेरिस टाइपको क्यान्डल बनाएछ। 550 भन्दा तल लाग्यो भने स्टप लस हिट हुन्छ है त। यो चाहिँ सबै सेक्टरको प्राविधिक विश्लेषणको सन्दर्भ भयो। अन्तिममा निष्कर्षमा हामी थप कुरा जोड्नेछौँ। अब हेरौँ नेपाली पैसामा के लेखिएको छ, यसकारण घट्यो बिहिबार बजार भनेर। 3 दिन लगातार बढेपछि बिहिबार नेप्से सामान्य करेक्सनमा गएको छ। यस दिन सूचक 8.30 बिन्दुले घटेर 2748.05 अङ्कमा अडिएको छ। 8 अर्ब 54 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। तीनवटा समूह सूचक सकारात्मक रहेका छन्। यस्तै तीनवटा कम्पनी सकारात्मक सर्किट लेभलमा कारोबार भएका छन्। थोरै बजार बढ्ने बित्तिकै ट्रेडर हाबी हुँदा साताको अन्तिम दिन सूचकमा सामान्य दबाव परेको देखिन्छ। त्यसो त 3 दिनमा नेप्से सूचक 88.94 अङ्कले बढ्यो। छोटो समयको यो बढाइ पनि राम्रो हो। यसर्थ बिहिबारको करेक्सनलाई सामान्य स्वाभाविक मान्न सकिन्छ। करेक्सन हुँदै अघि बढ्दा बजार थप बलियो र परिपक्व हुन सहयोग गर्नेछ। यद्यपि समग्रमा भने बजारको गति सकारात्मक देखिएको छ। पछिल्ला दिनहरूमा सेयर बजारका लागि एकपछि अर्को सकारात्मक खबरहरू आइरहेका छन्। भर्खरै मात्र धितोपत्र बोर्डले नयाँ नेतृत्व पाएको छ। यस्तै यसअघि कसिएका नीतिहरू पनि बिस्तारै खुकुलो हुँदै गएका छन्। केन्द्रीय ब्याङ्कले पनि पुँजी बजारलाई सहयोग नै पुग्ने गरी नीतिगत परिमार्जन गर्दै गएको छ। आगामी दिन नीतिहरू थप लचिलो हुँदै जाने सङ्केतहरू देखिएका छन्। यस्तै निरन्तर घटेको ब्याजदर र प्रणालीमा थुप्रिएको तरलताले पनि बजारलाई माथितिर लैजान सहयोग गर्ने देखिन्छ। तर यी सबै कुराहरूको विस्तृत प्रभाव देखिन भने अलि लामो समय लाग्न सक्छ, किनभने वर्षौंदेखि थला परेको बजार एकैपटक नयाँ उचाइमा पुग्न सक्दैन।
शेयर बजारको प्रवृत्ति पनि एकहोरो ढङ्गले बढ्ने मात्र हुँदैन, नयाँ उचाइमा पुग्नका लागि यसले पटक पटक करेक्सनहरूको सामना गर्नुपर्छ, तर औसत दर भने वृद्धितिरकै हुने गर्छ। अहिलेकै बुल रनमा पनि नेप्से 3000 छेउछाउ पुगेर फर्किएको हो। उक्त लेभलबाट सूचक 2400 को लाइनसम्म झरेको थियो। यस तहबाट सूचक फेरि बिस्तारै माथितिर लाग्दै आएको छ। यसबीचमा पुनः पटक पटक करेक्सनहरू भइरहेको देखिन्छ। बजार समग्रमा माथितिर लागे पनि यसले अहिलेसम्म अघिल्लो बुलको करिब 3200 को उच्चतम बिन्दु भने तोड्न सकेको छैन। बजारमा नयाँ उत्साह आउनका लागि नेप्सेले अघिल्लो बुल बजारको उच्चतम बिन्दुलाई पनि तोडेर माथि जानुपर्ने जानकारहरू बताउँछन्। बैंक निक्षेपमा ब्याजदर निकै कम भएकाले पनि निक्षेपकर्ता विकर्षित भइरहेका छन्। उनीहरू पनि अब शेयर बजारतिरै मोडिने देखिन्छ। यी कुराहरूले पनि बजार सुधारमा सहयोग पुग्ने देखिन्छ। आम लगानीकर्ताहरूले अपेक्षा गरे जस्तो बुल प्रवृत्ति देखिनका लागि अझै पनि केही नीतिगत सुधार हुनुपर्ने देखिन्छ। शेयरको जोखिमभार अहिले पनि बढी छ, यसलाई घटाइनुपर्ने लगानीकर्ताले माग राख्दै आएका छन्। यस्तै प्रवृत्तिमा सुधार आवश्यक छ। सरकार र नियामकहरूको बजार सुधारप्रतिको प्रतिबद्धता पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। यसैगरी सूचीकृत कम्पनीहरूले पनि क्रमशः मुनाफा वृद्धि गर्दै जानुपर्ने हुन्छ। यसका साथै कम्पनीहरूले वितरण गर्ने लाभांश क्षमता पनि बढ्नै पर्ने हुन्छ। यस्तै लगानीकर्ताहरूले मौद्रिक नीतिको प्रथम त्रैमासिक समीक्षा पनि कुरिरहेका छन्। समीक्षा मार्फत थप नीतिगत सुधारको आशा पनि गरिरहेका छन्। शेयर धितो कर्जाको जोखिम भार घटाउनका लागि उनीहरूले लामो समयदेखि लबिङ गर्दै आएका छन्। यद्यपि केन्द्रीय बैंकले भने प्रथम त्रैमासिक समीक्षामा खासै ठूला नीतिगत परिवर्तनहरू गर्ने गरेको पाइँदैन। यता बैंक तथा वित्तीय संस्थाहरूले शेयर कारोबार बजारमा अल्पकालीन कारोबार खुला गर्नका लागि लबिङ गरिरहेका छन्। बैंकहरूलाई शेयर ट्रेडिङ गर्न खुला गरिएमा त्यसले बजारमा शेयर डिमान्ड उच्च गराउनेछ। शेयर बजारमा आम लगानीकर्ताको मनोविज्ञानको पनि अहम भूमिका हुने गर्छ। नीति नियममा हुने परिमार्जनले लगानीकर्ताको मनोविज्ञान सकारात्मक बनाउन ठूलो भूमिका खेल्ने गर्छ। अहिले लाभांश घोषणा र साधारण सभाको सिजन चलिरहेको छ। यति बेला शेयर होल्ड गर्ने वा नयाँ शेयर किन्नेहरूले निकै छोटो अवधिमा लाभांश हात पार्ने सम्भावना रहन्छ। यी पक्षहरूलाई मध्यनजर गरेर लगानीकर्ताले आफ्नो पोजिसन तय गर्न सक्नुपर्ने देखिन्छ। आम लगानीकर्ताले भने सबल वित्तीय सूचक भएका र लाभांश दिने कम्पनीतर्फ नै केन्द्रित हुन सक्नुपर्ने जानकारहरू बताउँछन्। सकेसम्म नियमित रूपमा लाभांश दिने मुख्य सूचकहरू सकारात्मक भएका कम्पनी छान्न सके क्षति न्यूनीकरणमा सहयोग पुग्न सक्छ। साथै छिटो कमाउनु छ भने अलिकति बजारमा ट्रेन्ड के चलिरहेको छ, कस्ता कम्पनीमा ट्रेन्ड आइरहेको छ भन्ने पनि लगानीकर्ताले ध्यान दिनुपर्ने हुन्छ। त्यसै गरी अर्को छ, बजारले पटक पटक 2780 बिन्दुमा किन प्रतिरोध सामना गरिरहेको छ र अबको सम्भावना के छ भन्ने सन्दर्भमा विशाला लेख्छ। पछिल्लो पटक भदौ महिनामा 3000को बिन्दुबाट तल खसेको बजारले 2460 बिन्दुमा बलियो सपोर्ट लिएको थियो। त्यहाँबाट माथि लागेको बजारले पहिलो पटक 2780 बिन्दुमा प्रतिरोध सामना गर्यो। त्यसपछि बजारले आजसम्म गरेर यही बिन्दुमा 7 पटक क्रमशः प्रतिरोध सामना गर्यो। प्राविधिक रूपमा यस्तो अवस्थालाई बुल रिजेक्सन भनिन्छ, अर्थात् बजार साइडवेजमा चलेको भन्ने हो। हाल बजारले 2660 देखि 2780 बिन्दुमा साइडवेज चलेको देखिन्छ। यो बिन्दुमा धेरै पटक बजारले प्रतिरोध सामना गरेपछि धेरै लगानीकर्ता यसलाई ख्याल गर्दा नै बजारमाथि जान नसकेको देखिन्छ। अघिल्लो पटक पनि बजारले 1800 देखि 2200 सम्म यस्तै गर्दै प्रतिरोध सामना गरेको थियो, तर पाँचौं पटक बजारले यो बिन्दुबाट माथि लागेपछि 3000 बिन्दुसम्म बजार पुगेको थियो। हालको बजारलाई सूक्ष्म रूपमा डाउ थ्योरी मार्फत निहाल्दा भने बजारले 2460 देखि 2780 बिन्दुसम्म हायर हाई र हायर लोका सिरिज बनाउँदै गरेको कारण बजार बुलिस रनमा रहेको देखिन्छ। कारोबार र भोलि मार्फत निहाल्दा भने पछिल्लो पटक बजारमा दैनिक 8-9 अर्बको कारोबार भएको छ। यसकारण कारोबार मार्फत हेर्दा पनि बजार मजबुत नै रहेको छ। यद्यपि बजार बुल नै जान भने आगामी कारोबारमा यो बिन्दुलाई बजारले कारोबार र भोल्युम मार्फत ब्रेकआउट गर्नुपर्ने देखिन्छ भनेर विशालाले लेखेको छ। विशालामा विभिन्न व्यक्तिहरूको धारणा पनि आउँथ्यो, आज सायद त्यो आएको छैन क्यारे है। यता एउटा न्युज छ, सामान्य वेबसाइट समेत नभएको विशाल बजारको किन बजारमा यसरी मूल्य बढिरहेको छ भन्ने सन्दर्भमा नेपाल सरकारको स्वामित्व रहेको विशाल बजार कम्पनी नेप्सेको कारोबार समूहमा सूचीकृत कम्पनी मध्येको एक सरकारी कम्पनी हो। पछिल्लो समय यो कम्पनीको शेयर मूल्यमा वात्तै बढेको छ। कुनै विशेष कारण बिना नै यो कम्पनीको शेयर मूल्य पछिल्ला समय निकै बढिरहेको छ। यसरी शेयर मूल्य बढ्नलाई न कम्पनीले लाभांश घोषणा गरेको छ, न वित्तीय प्रतिवेदन नै सार्वजनिक गरेको छ। कम्पनीले वित्तीय अवस्था सार्वजनिक नगरेको पनि धेरै भइसकेको छ। कम्पनीको हाल आफ्नो वेबसाइट पनि छैन। सामान्यतया पब्लिकमा गएका कम्पनीहरूको सर्वसाधारण जानकारीका लागि आफ्नो वेबसाइट त हुनैपर्ने हो, तर यो कम्पनीले वेबसाइट नै नराखेर कम्पनीको व्यवस्थापन तथा सञ्चालकमा को छ, वित्तीय अवस्था के कस्तो छ भन्ने विषयमा सर्वसाधारणलाई गुमराहमा राखेको छ। त्यति मात्रै नभई यस कम्पनीले वर्षौंदेखि वार्षिक साधारण सभा पनि आयोजना गर्न सकेको छैन। पछिल्लो समय यस कम्पनीको स्वामित्वमा रहेको जग्गा सेयरमा सेयर परिणत भएपछि यो कम्पनी नेप्सेमा सबैभन्दा उच्च पुँजी भएको कम्पनी हुन पुगेको छ। यसै गरी यससँगै कम्पनीले उच्च पुँजीको मामिलामा नेपाल टेलिकम र नोबेल ब्याङ्कलाई पनि पछाडि पारेको छ। यो कम्पनीको बजार पुँजीकरण उच्च भए तापनि फ्लोटेड सेयर कम भएको कारण नै दोस्रो बजारमा उच्च मूल्य हुन पुगेको देखिन्छ। सर्वसाधारणतर्फ जम्मा 1.04% अर्थात् 4,18,967 किता सेयर मात्रै सेयर रहेको छ। यही लो क्याप सेयर भएकै कारण यो कम्पनीको सेयर पछिल्लो समय 3 दिनदेखि दैनिक अप्पर सर्किट लागेको ब्रोकर हाउसमा भेटिएका लगानीकर्ताहरू बताउँछन्। बजारमा नै केही लगानीकर्ताले यस कम्पनीको मूल्य समायोजन हुनुपर्ने तथा हाल सर्वसाधारणमा जम्मा 1% मात्रै सेयर भएको कारण थप सेयर अर्थात् सर्वसाधारणतर्फको हिस्सा बढाउने गरी एफपिओ पनि ल्याउनु पर्ने तर्क गरेको पाइन्छ। नेप्सेका प्रवक्ता मुराहारी पराजुलीले नेप्सेको युजर आइडी र पासवर्ड उपलब्ध गराएको तर कम्पनी नै आफ्नो वेबसाइट बनाउन तथा सूचना राख्न आलटाल गरेको बताए। नेप्सेका अर्का एक अधिकारीले भने सरकारी संस्था भएका कारण नै विशाल बजारले नेप्सेलाई नटेरेको बताए। ती अधिकारीले भने राष्ट्रिय बिमा कम्पनी र विशाल बजार कम्पनीले नेप्सेलाई मात्र होइन मन्त्रीलाई समेत टेर्दैनन्। यो चाहिँ अचम्मकै कुरा रहेछ। एनिवे, कारण चाहिँ थाहा भयो है। अब हामी आजको फ्लोर सिट हेरौँ, त्यसपछि निष्कर्षतर्फ जान हामीलाई सजिलो हुन्छ। आजको फ्लोर सिट हेर्दाखेरि आज 11:28 मा सेल भोल्युम बढी देखिएको छ। 58बाट सेल बढी छ। 1 2 3 चारवटा ब्रोकरबाट बाई भोल्युम बढी छ। भनेपछि आज टप 10 ब्रोकरमध्ये 6वटा ब्रोकरबाट सेल भोल्युम अधिक देखिएको छ। अब आजको अकुमुलेसन र डिस्ट्रिब्युसन पनि हेरौँ है त। 58बाट अकुमुलेसनबाट सुरु गरौँ। 58को NRN, LICN, MLBBL, JBBL, SAPDBL, NGPL, EDBL, MDB, RHPL र एसएडिबिएलको अकुमुलेसन बढी देखियो। 41बाट NFS, JFL, JBBL, BFC, Shine, NGPL, PCBL, STC, SHEL र इडिबिएलको अकुमुलेसन बढी देखियो। 65बाट SMHL, NIL, PSCL, USHEC, CIT, UMRH, BFC, FIL, MKSC र इडिबिएलको अकुमुलेसन बढी देखिएको छ। 45बाट SHPC, SADBL, MDB, HPPL, SHL, JFL, MLBL, EDBL, JBBL, एनएफएसको अकुमुलेसन बढी देखिएको छ। त्यसै गरी 17बाट NRN, MDB, JBBL, SADBL, EDBL, SPIL, HPPL, JFL, UMRH, एनएबिबिसीको अकुमुलेसन बढी छ भने 38बाट MDB, NICL, SMFBS, NGPL, SADBL, PPCL, EDBL, RHPL, JBBL र ऊर्जाको अकुमुलेसन बढी छ। 42बाट HPPL, JFL, EDBL, NFS, SAPDBL, NGPL, Shine, PPCL, त्यसै गरी जेबिबिएल र प्रभुको अकुमुलेसन बढी छ। 49बाट SADBL, Shine, HBL, MDB, EDBL, HDL, JBBL, RHPL, JFL र ऊर्जा। त्यसै गरी 34बाट SADBL, MDB, ऊर्जा, HRL, NFS, NGPL, EDBL, AHPC, त्यसै गरी आइसिएफसी र जेबिबिएल। 57बाट केआरबिएल, युपिसिएल, युएमआरएच, त्यसै गरी एनजिपिएल, एनएफएस, एचपिपिएल, त्यसै गरी इडिबिएल, एचएफसिएल, एएचपिसी र एमडिबीको अकुमुलेसन बढी देखिन्छ। त्यसै गरी डिस्ट्रिब्युसनको अवस्थाको कुरा गर्दा 58बाट एनजिपिएल, एचपिपिएल, त्यसै गरी NFS, RHPL, Shine, EDBL, USHL, MDB, UMRH र एसजेसिएल। त्यसै गरी 65बाट EDBL, BFC, SGIC, SMHL, PHCL, PFL, त्यसै गरी सिएचडिसी, एसएडिबिएल, अपी र एचएलआईको अकुमुलेसन डिस्ट्रिब्युसन बढी छ। 41बाट एनएफएस, जेएफएल, युपिसिएल, एमएलबिएल, त्यसै गरी युएमआरएच, पिपिसिएल, एसएडिबिएल, साइन, एमडिबी र एसएमएचएलको डिस्ट्रिब्युसन बढी छ भने 39बाट UMRH, NRN, HPPL, NSDL, HRL, JBBL, NICL, STC, RHPL र प्रोफेलको डिस्ट्रिब्युसन छ। 45बाट Nabil, JFL, Sarvottam, MDB, NRN, ICFC, SADBL, BFC, WNLB, Standard Chartered Bank, त्यसै गरी 49बाट NFS, JBBL, EDBL, LICN, MDB, UHEWA, ICFC, SADBL, त्यसै गरी बिएफसी, एनजिपिएल, त्यसै गरी 42बाट NGPL, JFL, Shine, HPPL, MNBBL, SHL, CGH, GBPL, NRN र एनएफएस, त्यसै गरी 34बाट एमएलबिबिएल, युएमआरएच, त्यसै गरी सिएलआई, NUBL, NRN, MEN, JBBL, Shine, NGPL र MDB। त्यसै गरी 38बाट SAPDBL, NFS, NRN, JFL, SBI, NGPL, JBBL, MFIL, MDB र GFL। त्यसै गरी 57बाट EDBL, HIDCL, JBBL, NFS, MPFL, Shine, MDB, JFL, SADBL र UPCL distribution बढी छ। अब हामी निष्कर्षतर्फ लाग्छौँ है त। के निष्कर्ष निकाल्न सकिन्छ त नेप्सेको भन्ने सन्दर्भमा? अहिले नेप्सेमा एकदमै धेरै हामीले टेक्निकल विश्लेषण मात्र भन्दा पनि हामीले चाहिँ अब मौद्रिक नीतिको समीक्षामा भर पर्छ है। उसो त अब आइतबारभन्दा अगाडि नै भोलि मौद्रिक नीति आउँदैछ भनेपछि अब निष्कर्ष अथवा थप निचोड त हाम्रो भोलि हुने भयो होइन। बजारमा टेक्निकल्ली भने धेरै पटकसम्म, एक पटक होइन धेरै पटकसम्म यो लेभललाई ब्रेक गर्न नसकेको इक्जाम्पल छ है। लगभग 2780 भनौँ न, यो लेभललाई तोड्छ यदि बजारले भने तपाईँ मान्नुहोस् बजारमा एउटा राम्रै र्याली आउँछ। जसरी 1800 देखि 2200 को लेभलमा 2200 तोडिसकेपछि बजारमा तपाईँले एउटा राम्रै र्याली देख्नुभएको थियो होइन। यो लेभल तोडेपछि बजारमा निकै ठुलो र्याली आएको थियो होइन। त्यति नै ठुलो नआए पनि जे होस् निकै राम्रो र्याली आउँछ। त्यो कमसेकम 200 त सोलिड बन्छ होइन, लगभग 3000 जतिको त सोलिड बन्ने नै छ। त्यसभन्दा माथि पनि जाने सम्भावना रहन्छ। त्यसपछिको ब्रेकआउटमा बजारले निकै राम्रो यात्रा तय गर्न सक्छ। अब यो लेभलमा फेरि पनि रिजेक्सन भयो भने कसरी रिजेक्सन हुनसक्छ त? यदि भोलि आउने मौद्रिक नीतिमा पब्लिकले चाहे अनुसार, लगानीकर्ताले चाहे अनुसार सम्बोधन होस् भनेका कुराहरू सम्बोधन भएन भने है, अथवा बजारको अहितमा कुनै कुरा आयो भने तपाईँ मान्नुहोस् आइतबारबाट यहाँबाट फल हुनसक्छ है। त्यो कन्डिसनमा चाहिँ अब हामी त्यो अवस्थामा छौँ आज। त्यस कारणले पनि अन्तिममा केही सेलिङ आएको हुनसक्छ, अलिकति फियरले पनि केही बाइचान्स नराम्रो आयो भने भन्ने हिसाबले पनि आज बेचेका हुन सक्छन् है। अब थप कुरा त हामी भोलि अपडेट पनि गराउँछौँ। अब न्युजहरू पनि हेर्नुपर्ने हुन्छ भोलि आउने होइन। मौद्रिक नीतिको समीक्षा, त्यसमा विभिन्न व्यक्तित्वहरूको धारणा पनि पढ्ने सुन्ने हेर्ने गऱ्यौँ भने पर्सि, भोलि र पर्सि त बिदा नै भइहाल्यो, आइतबारको लागि निष्कर्षमा पुग्न सजिलो होला। अहिले चाहिँ यति बुझौँ कि यो रेसिस्टेन्समा फेरि पनि रियाक्सन देखिएको छ, यो तोड्नलाई सङ्घर्षरत छ बजार र जहाँ रियाक्सन हुन्छ भन्ने अपेक्षा थियो त्यहीँ भएको छ। यो स्वाभाविक कुरा हो, ब्रेकआउट गर्नुभन्दा अगाडि रियाक्सन त हुन्छ नै है। कहिलेकाहीँ त्यो लेभलमा गइसकेपछि विथ भोल्युम ब्रेकआउट हुन्छ र अधिकांश समयमा रिजेक्सन भएर अनि बल्ल ब्रेकआउट हुन्छ। यसमा चाहिँ धेरै पटक यो लेभलमा ब्रेकआउट भएको थियो तर फल्स भयो, फेरि डाउन आयो, फेरि अर्को पटक त्यहीँ गएर सुटिङ स्टार बन्यो, बढ्न सकेन, फेरि डाउन भयो, फेरि यसभन्दा अगाडि पनि त्यहीँनिरबाट रिजेक्सन भयो, बढ्न सकेन, डाउन भयो, फेरि त्यहीँ पुगेको छ। कतिौँ पटक भयो भन्दाखेरि भनौँ न करेक्सन पछि चाहिँ, करेक्सन पछिको कुरा गर्नुहुन्छ भने 1 2 तेस्रो पटक हाम्रो रिजेक्सन हुँदैछ। अब 1800 को लाइन तोड्नको लागि 2200 तोड्न पाँचौँ पटक लागेको थियो क्यारे है। 2200 तोड्नलाई एक पटक, दुई पटक, तिन पटक, चार पटक र पाँचौँ पटकमा तोडेको थियो। अब यसलाई तोड्नको लागि कति पटक लाग्छ हेर्न बाँकी छ। मौद्रिक नीतिले सपोर्ट गर्यो भने मलाई लाग्छ आइतबार सोमबारतिर यो ब्रेकआउट हुन्छ। यति धारणा राखेँ। ओजेल पर्छु। नमस्कार, शुभ समय।